नमस्कार काबुला टासिडेले र विशेष गरेर यो 8 माइल होकैटीको पाइल सामतेन टाँसी छोइलिङ गुम्बामा यो 3 दिवसीय यहाँ भव्य पूजा समारोह भइरहेछ। यो विशेष गरेर लाभब दुइछेन भन्छ एउटा पर्व हो र यो भगवान् बुद्धले आफ्नो आमाको गुण तिर्नुको लागि चाहिँ यो तिथि भनेर भनिन्छ। र यो तिथिमा धेरै जग्गामा गुम्बाहरूमा न्युने व्रतहरू भइरहेको छ, फुर्बा पूजाहरू भइरहेछ र यहाँ चाहिँ मैसुरबाट रिम्पोचे आएर यो ठुलो वाङ एउटा अभिषेकको कार्यक्रम भएछ र यस विषयमा अहिले खेम्पोले तपाईँहरूलाई बताइसकेको छ। र म चाहिँ विशेष गरेर यहाँ यो पायल सामतेन टाँसी छोइलिङमा चाहिँ एउटा निर्माणाधीन गुम्बा यहाँ छ र यो तपाईँहरूको सामनेमा देखिरहनु भएको छ र यो अहिले निर्माणाधीनमा छ। र यो बनिएर यहाँ चाहिँ के छ भने हाम्रो यो कमिटी, हाम्रो लामा खेम्पोको चाहिँ एउटा उद्देश्य चाहिँ यो यसको माथि छप्परमा 25 फिटको गुरु रिम्पोचेको पद्मसम्भव भन्छ, उहाँको एउटा मूर्तिको स्थापना गर्ने र सायद त्यो पेमा भन्छ उहाँको त्यो बैठकहरू राखेर 35 फिट जस्तो अग्लो त्यो माथि छप्परमा एउटा निर्माण हुँदैछ कु। र यो बनिएपछि, यो गुम्बा निर्माण भएपछि चाहिँ मलाई लाग्छ यो एउटा साँच्चै नै एउटा मिरिक एउटा पर्यटक स्थल पनि हो र मिरिक पर्यटक स्थलको एउटा यो एउटा पोइन्ट, जस्तो कि पाइल सामतेन टाँसीमा पनि एउटा गुरु रिम्पोचेको दर्शन, जसरी हामी सिक्किममा बुद्ध पार्क माथि हामी सामडुप्ची नाम्चीमा जान्छौँ र त्यस्तै यो एउटा गुम्बा र यो कु निर्माण अथवा मूर्ति निर्माण भइसकेपछि चाहिँ यो एउटा टुरिस्ट पर्यटकीय स्थल अनि धार्मिक पर्यटक स्थल हुन्छ भनेर हामी एकदम विश्वास छ हामीलाई। र किनभने यहाँ यसको वरिपरि यो चियाबारीले घेरिएको अनि सबैतिर यो खुल्ला पहाडको बिचमा अवस्थित यो गुम्बा र गुम्बाको माथि फेरि 30-35 फिटको एउटा मूर्ति गुरु रिम्पोचेको पद्मसम्भवको स्थापना हुँदाखेरि चाहिँ साँच्चै नै यो क्षेत्र एउटा पर्यटक स्थल अनि एउटा मिरिकमा जब पर्यटकहरू आउँछ र एउटा हामी 7 माइल पायल सेन्टरमा पनि गुरु रिम्पोचेको दर्शन गर्ने जानुपर्छ भन्ने एउटा यो पोइन्ट हुन्छ भनेर म एकदमै हुन्छ यो विश्वस्त छु। र यसले गर्दाखेरि यो एकदमै यसको भविष्य राम्रो छ अनि यसको क्षेत्र पनि एकदमै राम्रो छ, वरिपरि डाँडाकाँडा खुल्ला भएको हुनाले र यसको निम्ति हामीले पनि पहल गरिरहेका छौँ। अनि आज यो अभिषेकहरू जुन चाहिँ यो भइरहेछ यसको यो विशेष यो गुम्बा निर्माण चाँडै होस् भन्ने अभिप्रायले पनि यो हामीले गरेका छौँ र यसले गर्दा यो चाँडै निर्माण हुन्छ हामी आशा गरेका छौँ। धन्यवाद।